नमस्कार दर्शकवृन्द, कार्यक्रम देह आरोग्य सहित उपस्थित भइसकेको छु म निर्मल भट्टराई। कार्यक्रमको नारा नै रोगरहित समाजको निर्माण हाम्रो अभिलाषा रहेको हुनाले आज पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। शरीरमा लाग्न सक्ने रोगहरूको बारेमा जानकारी, रोग लाग्न नदिनको लागि अपनाउनु पर्ने सावधानी अनि रोग लागिसकेपछि अपनाउनु पर्ने होसियारी र उपचार पद्धति। दर्शकहरू, अङ्ग्रेजी महिनाको फेब्रुअरी 4 विश्व क्यान्सर दिवसको रूपमा विश्वव्यापी रूपमा मनाउने गरिएको सन्दर्भमा हामीले पनि क्यान्सर रहित विश्वको लागि हाम्रो हातेमालेको रूपमा आजको यस कार्यक्रम विशेष गरी अर्बुद रोग अथवा क्यान्सर रोगको सन्दर्भमा नेपाल अर्बुद रोग निवारण संस्थाको सहयोगमा तयार गरेका छौँ। क्यान्सर रोगको छवि मानव मस्तिष्कमा निकै भयानक रहेको र यसका रोगीले आफूलाई यो रोग लागेको छ भन्ने थाहा पाउन साथ जीवनप्रतिको आशा नै त्यागिदिने अवस्थाले समेत क्यान्सर रोगको बारेमा रहेको अन्धविश्वास वा धारणाको जरोलाई चिर्न समेत आवश्यक देखिन्छ। हाम्रो शरीर अरबौं कोशिकाहरूले बनेको हुन्छ। नियमित र नियन्त्रित तवरले कोशिकाहरू बढ्ने, पुराना कोशिका मर्ने र नयाँ कोशिका उत्पादन हुने प्रक्रिया चलिरहन्छ। तर कहिलेकाहीँ कोशिकाभित्र रहेको डिएनएमा अनियमितता आई यो सामान्य प्रक्रिया परिवर्तन हुन पुग्छ। फलस्वरूप मर्नुपर्ने कोशिकाहरू मर्दैनन् र शरीरलाई नचाहिने कोशिकाहरू पनि अनियमित र अनियन्त्रित रूपले उत्पादन हुन थाल्छन् र फैलिन थाल्छन्। तिनै अनावश्यक कोशिकाहरूले गर्दा शरीरमा साना साना गिर्खा अथवा ट्युमर बन्न पुग्छ। यी गिर्खाहरू मानव शरीरमा कुनै छिट्टै फैलिने वा सर्ने प्रकृतिका हुन्छन् भने कुनै फैलिन धेरै समय लाग्ने किसिमका हुन्छन्। यसरी हाम्रो शरीरमा अनावश्यक तवरले कोशिकाहरूको उत्पादन र वृद्धि हुनुलाई नै क्यान्सर भनिन्छ। यी गिर्खाहरू पनि दुई प्रकारको हुन्छ। जुन गिर्खा वा ट्युमरको साइज दिनदिनै बढ्दै जान्छ र एकपछि अर्को अर्को ठाउँमा बढ्दै जाने प्रकृतिको हुन्छ, त्यो घातक प्रकृतिको मानिन्छ। अर्को गिर्खा वा ट्युमर नरम प्रकारको हुन्छ, ट्युमर बढ्न पनि बढ्दैन, एक ठाउँबाट अर्को ठाउँ सर्दा पनि सर्दैन। यस्तो गिर्खा वा ट्युमर घातक हुँदैन, तसर्थ बढी डराउनु पर्दैन। संसारमा अहिलेसम्म 200 भन्दा बढी प्रकारका क्यान्सरहरू पत्ता लागिसकेका छन्। विशेषतः क्यान्सरको प्रकारहरूमा पाकस्थलीको क्यान्सर, पाठेघरको क्यान्सर, फोक्सो क्यान्सर, थाइराइडको क्यान्सर, छालाको cancer, lymphoma cancer, leukaemia cancer, स्तनको cancer, prostate cancer, मुखको क्यान्सर प्रमुख पाइन्छ। त्यसैगरी क्यान्सर शरीरका विभिन्न भागहरूमा हुन्छ। शरीरका कुनै पनि भागहरूमा क्यान्सर हुँदैन भनेर भन्न सकिने आधार छैन। प्रमुख गरी मुख र गलाको क्यान्सर, पाठेघरको क्यान्सर, स्तनको क्यान्सर, फोक्सोको क्यान्सर, लिङ्गको क्यान्सर, छाला कोठीको क्यान्सर प्रमुख मानिन्छ। विश्वव्यापी रूपमा क्यान्सरको लक्षणहरूको बारेमा ठूलो अन्धविश्वास रहेको पाइन्छ, तर समयमा नै केही ध्यान पुर्याइयो भने, केही विचार गरियो भने क्यान्सरका लक्षणहरूको विषयमा प्रष्ट हुन सकिन्छ। जुन व्यक्तिमा क्यान्सर हुन्छ त्यो व्यक्तिको वजन असामान्य रूपले कम हुँदै जान्छ। बिना कुनै कारण शरीरको तौल 4.5 किलोभन्दा कम हुन आउँछ भने क्यान्सर रोगको प्रथम चरणको रूपमा हुन सक्दछ। ज्वरो क्यान्सरको एक सामान्य लक्षणको रूपमा मानिन्छ। क्यान्सर बिरामीको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनाउँदै जान्छ, जसले गर्दा बिरामीको समय समयमा ज्वरोले सताइरहन्छ। ब्लड क्यान्सर, ल्युकेमिया आदिमा ज्वरोको लक्षण नै देखा पर्दछ। थकावटलाई पनि क्यान्सरको प्रमुख लक्षणको रूपमा लिन सकिन्छ। यसमा बिरामी कुनै कार्य नगरे पनि थकावट महसुस गरिरहन्छ। कहिले कहिले हात खुट्टाले पनि कार्य गर्न छाडिदिन्छ। त्यस्तै गरी हाडमा वा टेस्टिकुलरमा पीडा हुनु क्यान्सर हुनुको लक्षण हुन सक्छ। ब्रेन ट्युमरको बिरामीलाई टाउको दुख्ने जस्ता लक्षणहरू देखिन्छ। टाउको दुख्नु, सुरुवातमा औषधि प्रयोग गर्दा टाउको दुखाइको निदान नहुनु ब्रेन ट्युमरको लक्षणको रूपमा लिन सकिन्छ। छालामा असामान्य परिवर्तन हुनु पनि क्यान्सरको लक्षण हुन सक्दछ। कुनै पनि व्यक्तिको छाला कालो हुनु, पहेँलो हुनु अथवा रङमा कुनै किसिमको परिवर्तन हुनु क्यान्सरको लक्षणको रूपमा लिन सकिन्छ। कुनै व्यक्तिलाई लामो समयदेखि कब्जियत भइरहेमा, लामो समयदेखि झाडा पखाला निदान नभइरहेमा कोलोन क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। पिसाब गरिरहेको समयमा दुख्नु, पिसाबमा रगत देखा पर्नु जस्ता लक्षणहरू देखिनु प्रोस्टेट क्यान्सर वा डिम्ब ग्रन्थि क्यान्सरको लक्षण हुन सक्छ। स्तनमा गाँठो हुनु स्तन क्यान्सरको लक्षण हुन सक्छ। धेरैजनाको भनाइअनुसार स्तन क्यान्सर विशेष गरी महिलालाई मात्र हुने रोग, तर वास्तविकतामा भन्ने हो भने स्तन क्यान्सर महिला र पुरुष दुवैलाई हुन सक्ने क्यान्सर रोग हो। लिम्फ नोड्समा परिवर्तन हुनु पनि क्यान्सरको लक्षणको रूपमा लिन सकिन्छ। लिम्फ नोड्स वा घाँटीमा गाँठ वा सुजन हुनु पनि क्यान्सरको लक्षणको रूपमा लिन सकिन्छ। सर्दी वा खासी हुनु कुनै मानिसको लागि सामान्य भए पनि लामो समयसम्म रुगाखोकी, विशेष गरी 4 हप्ताभन्दा बढी समयसम्म पनि निको हुँदैन भने त्यो पनि क्यान्सरको सङ्केत हुन सक्छ। खाना खानुमा अप्ठ्यारो हुनु पनि क्यान्सरकै लक्षणको रूपमा लिन सकिन्छ। शरीरका अङ्गहरू जहाँबाट रगत निस्कने सम्भावना हुँदैन त्यो अङ्गहरूबाट रगत देखा परेमा क्यान्सरको लक्षण हुन सक्ने सम्भावना हुन जान्छ। रुघाखोकी हुँदा, दिशा गर्दा, पिसाब गर्दा रगत देखियो भने क्यान्सरको लक्षण हुन सक्छ। यदि कुनै व्यक्ति चुरोट खैनी सेवन गरिरहेको समयमा मुख वा जिब्रोमा सेतो दाग आउनु क्यान्सरको लक्षण हुन सक्छ। यस्तो प्रकारको क्यान्सरलाई ओरल क्यान्सर भनिन्छ। क्यान्सर भएपछि पाचन प्रणालीले पनि राम्ररी कार्य गर्न पाउँदैन। कुनै पनि व्यक्तिलाई लामो समयदेखि खाना अपच भइरहेका छ भने पेट क्यान्सर हुन सक्ने सम्भावना रहन्छ। टेस्टिकल्समा परिवर्तन पनि टेस्टिकल्स क्यान्सरको लक्षण हुन सक्छ। टेस्टिकल्स क्यान्सर 20 देखि 39 वर्षको व्यक्तिहरूमा बढी मात्रामा हुन सक्दछ। विशेष गरी क्यान्सर हुन सक्ने प्रमुख कारणहरूमा सबैभन्दा प्रमुख कारणको रूपमा धुम्रपान, मद्यपान, वातावरण प्रदूषण, बढ्दो जनसङ्ख्या, परिवर्तनीय जीवनशैली, स्वस्थ एवं स्वच्छ आहारको सेवनमा कमी, शारीरिक निष्क्रियतामा वृद्धिलाई लिन सकिन्छ। क्यान्सरको रोग जहाँ गरिबको घर जान सक्छ, गरिबको ज्यान जान सक्छ, धनीको पनि धन जान सक्छ, ज्यान पनि जान सक्छ। नियमित औषधि सेवन गर्नुपर्छ। तर पनि क्यान्सर लाग्नुभन्दा क्यान्सर लाग्न नदिनु नै अहिलेको उपलक्ष्यमा हामीले गर्न सक्ने, हामीले भन्न सक्ने कुरा हो। क्यान्सरको रोकथाम गर्नको लागि संसारमा धेरै योजना बन्ने गर्छन्, तर सारा योजनाको बावजुद यो हरेक देशमा उत्तिकै चुनौती बन्दै गएको छ। जति देश आफ्नो तर्फबाट विकास गर्दै जान्छ उत्तिकै क्यान्सर पनि सँगसँगै बढ्दैछ। यसको अर्थ क्यान्सर विकासशील देशमा भन्दा विकसित देशमा ठुलो चुनौती बन्दै गएको छ। क्यान्सरको रोकथामको लागि विभिन्न उपायहरूमध्ये सबैभन्दा प्रमुख उपायमा जीवनशैलीमा सकारात्मक परिवर्तन नै प्रमुख हो। धुम्रपान र मद्यपान नगर्ने, बढी तातो र बढी चिसो खाना नखाने, शरीरमा लागेका घाउचोटको छिटो उपचार गर्ने, घाम र विकिरणको सिधा सम्पर्कमा शरीरको खाली भाग नराख्ने। विशेषतः क्यान्सर रोग लागिसकेपछि क्यान्सरको उपचारमा तीनवटा पद्धति प्रमुख मानिन्छ, जसमध्ये अपरेसन प्रमुख हो। काटेर फाल्न मिल्ने छ भने क्यान्सरको अपरेसन गरिन्छ। जहाँ रोग छ त्यो भाग काटेर हटाउनु नै क्यान्सरको अपरेसन हो। तर धेरै पटक काटेर निकाल्नै नसकिने अवस्थामा क्यान्सर भेटिन्छ। टाउको र घाँटी, रगत वा अरू निकाल्नै नमिल्ने अङ्गमा क्यान्सर भएको छ भने पनि अपरेसन सम्भव नहुन सक्छ। त्यसै गरी किमोथेरापीलाई पनि क्यान्सरको औषधिको रूपमा लिइन्छ। आजकल सयौँ प्रकारका किमोथेरापी बनेका छन्। केही क्यान्सरहरू किमोथेरापीसँग सजिलै निको हुन्छन् भने केहीलाई किमोथेरापीले छुँदैन। हरेक किमोथेरापीका आफ्ना आफ्नै नराम्रा राम्रा असरहरू हुन्छन्। सामान्यतया कपाल झर्छ, वाकक हुन्छ भनेर सोचिए पनि सबै किमोथेरापीले त्यस्तो गर्दैनन्। रेडियोथेरापी पनि क्यान्सरको उपचार पद्धतिको रूपमा लिइन्छ, जसमा रेडिएसनको प्रयोग हुन्छ। नेपालीमा रेडिएसनलाई विकिरण भनिन्छ। सामान्य भाषामा भन्नुपर्दा अलि बढी ताकतको एक्सरे भनेर बुझ्दा पनि सकिन्छ। रेडियोथेरापीलाई हाम्रा बिरामीहरूले सेकाइ गर्ने भन्नुहुन्छ। यो शब्द आफैमा गलत छ, किनभने रेडियोथेरापी गर्दा पोल्दैन, न त दुख्छ, बिरामीले केही थाहा पाउनुहुन्न। रेडियोथेरापी सुरु गरेको 2-4 हप्तामा कसै कसैको छाला अलिक कालो हुन सक्छ। अरू प्रतिकूल असर के हुन्छन् भन्ने कुरा रेडियोथेरापी कुन अङ्गमा गरिँदैछमा भर पर्छ। क्यान्सरको रोकथाम र यसको बारेमा सचेतना फैलाउनको लागि नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले काम गरेका छन्। त्यसमध्ये नेपाल क्यान्सर रिलिफ सोसाइटी एक प्रमुख संस्थामध्ये एक हो। स्थापना कालदेखि अहिलेसम्म 31 वर्ष पार गरिसकेको संस्थाले हालसम्म नेपालका 45 भन्दा बढी जिल्लाबाट आफ्नो कार्य गर्दै आएको छ। भक्तपुर क्यान्सर अस्पतालको समेत निर्माण गरेको नेपाल क्यान्सर रिलिफ सोसाइटीले विभिन्न सामाजिक तह र तबकाका विभिन्न वर्गसँगका व्यक्तिहरूलाई क्यान्सरसँग लड्ने वातावरणको निर्माण गर्दै आएको छ। हालै फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवसको उपलक्ष्यमा यस संस्थाले क्यान्सर नियन्त्रण र सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरेको थियो। यस सम्बन्धी रिपोर्ट अबको प्रस्तुतिमा। आजभन्दा केही वर्ष अगाडिसम्म क्यान्सरलाई मृत्युको एउटा प्रमुख कारणको रूपमा लिइन्थ्यो। क्यान्सर लागेपछि अब मरिन्छ भन्ने जनमानसमा भ्रम थियो। तर क्यान्सरको उपचारमा आएको पछिल्लो विकासक्रम प्रविधिले गर्दा क्यान्सर रोगसँग लड्दै क्यान्सरलाई जित्ने विभिन्न व्यक्तित्वहरू पनि यही समाजमा छन्। त्यसैमध्ये एकजना हुनुहुन्छ पर्यटन व्यवसायी तथा वरिष्ठ लेखक श्री कर्ण शाक्यज्यू, जसले क्यान्सरलाई जित्नुभएको छ आफ्नो आत्मबलद्वारा, आफ्नो औषधिद्वारा। फरवरी 4 वर्ल्ड क्यान्सर डे, विश्व क्यान्सर दिवस। क्यान्सर मुक्त समाज, क्यान्सर मुक्त विश्वको लागि नेपालको प्रयोग, नेपालीको प्रयोग, क्यान्सर रिलिफ सोसाइटी नेपालको प्रयोग। आज हामी पाटन दरबार स्क्वायरभित्र बसेका छौँ। क्यान्सर रिलिफ सोसाइटीको कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न मान्यजन, सामाजिक रूपमा परिचित व्यक्तित्वहरूसँग। यसै क्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ लेखक तथा क्यान्सरसँग लड्नुभएका र अरूलाई लड्नको लागि प्रेरित गर्नुभएका वरिष्ठ उद्योगपति श्री कर्ण शाक्यज्यू। सर, कार्यक्रममा स्वागत छ। वास्तवमा सर, हजुरलाई सोध्नुपर्दा क्यान्सर भनेको के हो हजुरको लागि?
होइन, क्यान्सर भनेको त अब चाहिँ परम्परागत परिभाषा अनुसार त एउटा यस्तो रोग हो जुन रोग लागेपछि मानिस बाँच्दैन भन्ने जुन एउटा अवधारणा छ, त्यो हिसाबले चाहिँ क्यान्सर चाहिँ एउटा भयावह रोग हो। जुन रोग लाग्दाखेरि मानिसले काललाई पर्खेर बस्नुपर्ने बाध्यता हुन्छ र चाहिँ यो रोग लाग्यो भने चाहिँ अरू जस्तो होइन, दिन दिन पर्खेर बस्नुपर्ने। अरू त कुनै रोग लाग्यो भने झट्ट जान्छ सक्यो, तर यो धेरै पर्खेर बस्नुपर्ने भएको हुनाले धेरै डरलाग्दो थियो। तर अब यो अवस्था छैन। हिजोसम्म हामी क्यान्सरलाई क्यान्सर हेज नो आन्सर भन्छ, अहिले क्यान्सर हेज ए आन्सर भन्छ। अब त आजभोलि त अब क्यान्सर हेज मेनी आन्सर। त्यसकारण क्यान्सर रोग लागिसकेपछि डराइहाल्नु पर्ने, खतमै हुन्छ भन्ने चाहिँ सोच्ने यो चाहिँ परम्परागत सोचबाट हामी मुक्त हुनुपर्छ। थुप्रै थुप्रै क्यान्सरको बिरामी, म आफै पनि एउटा क्यान्सरको बिरामी हुँ र मैले चाहिँ भगवान्को इच्छाअनुसार चाहिँ 6 वर्ष भयो, अबसम्म एकदम राम्रो अवस्थामा म छु। त्यसै गरिकन चाहिँ सबभन्दा मुख्य कुरा त के हो भने चाहिँ चाँडै नै हामीले क्यान्सर समय समयमा एउटा हामीले जाँच गरेर क्यान्सरबाट चाहिँ अलि चाहिँ त्यो हुन सक्यो भने धेरै सम्भावना छ योबाट बच्न।
यो नेपाल अर्बुद निवारण संस्थाको स्थापना भएको 31 वर्ष भइसक्यो र 31 वर्षको दौरानमा नेपाल अधिराज्यभरि रहेका विभिन्न जिल्ला शाखाहरूले क्यान्सर रोगको जनचेतना फैलाउने काम नै प्रमुख रूपमा गरिरहेको छ। किनकि क्यान्सर जस्तो रोग यसलाई खालि अस्पताल भएर, डक्टरहरू भएर उपचार मात्रै गरेर हामीले क्यान्सरको नियन्त्रण गर्न सक्दैनौँ। किनकि क्यान्सरको एक तिहाई क्यान्सर त्यो चाहिँ रोकथाम गर्न सकिने क्यान्सरहरू हुन्छ। त्यसैले हाम्रो जस्तो गरिब मुलुकमा जहाँ आम्दानी छैन, जहाँ उपचार सुविधा धेरै छैन, त्यस्तो ठाउँमा सकेसम्म यो रोगलाई नियन्त्रण गर्नको लागि रोकथाम गर्नुपर्ने अति आवश्यक छ। र रोकथाम भनेको जनचेतना फैलाएपछि मात्रै हुनसक्छ। जति मान्छेलाई सुसूचित गर्ने, यो रोगको कारक तत्त्व के के हो, के के कारणले यो रोग लाग्न सक्छ र यो रोगको लक्षणहरू के के हो, यो रोगलाई कसरी हामीले चिन्ने, त्यो कुरा हामीले पब्लिकमा चाहिँ मेसेज दिनु अत्यन्त जरुरी छ। र यसमा अझ विशेष गरिकन अझ हाम्रो जस्तो छुवाछुत भएको ठाउँमा क्यान्सर रोग पनि यो पूर्वजन्मको अभिशाप हो अथवा क्यान्सर रोग सरुवा हो रोग हो भन्ने गलत किसिमको धारणाहरू पब्लिकमा फैलिएको छ। यसलाई हामीले काट्नुपर्छ, चिर्नुपर्छ। यसको लागि जनचेतना फैलाउने काम नेपाल अर्बुद निवारण संस्थाले विगतदेखि हालसम्म निरन्तर रूपमा गर्दै आइरहेको छ।
क्यान्सर पीडित व्यक्तित्वको लागि उपचारमा कस्तो खालको सहयोग गर्छ संस्थाले?
हाम्रो संस्थाले भक्तपुर क्यान्सर अस्पताल यो संस्थाले सञ्चालन गरेको छ। रोटरी इन्टरनेसनल, लोकल कम्युनिटी र नेपाल क्यान्सर सोसाइटी र नेपाल सरकारको एउटा सहकार्यमा स्थापना भएको सामुदायिक अस्पताल हो, मुनाफा रहित अस्पताल। त्यहाँ गरिब बिरामीहरूलाई, असहाय बिरामीहरूलाई हामीले आफ्नो क्षमतालाई भ्यासम्म चाहिँ निःशुल्क उपचार गरी आएको छ। विगत 10 वर्षदेखि हामीले यो सुचारू गरेको छ र यसमा रोटरीको पनि सहयोग आएको छ। त्यो भन्ने फेरि सम्पूर्ण उपचार निःशुल्क त्यहाँ छैन र अब अस्पतालले प्रोभाइड गर्ने अब बेडहरू भयो, अपरेसन चार्जेस, रेडियोथेरापी, यी कुराहरू हामीले निःशुल्क दिन सक्छ। तर त्यसको लागि चाहिने औषधि जुन अत्यन्त महँगो छ त्यो चाहिँ निःशुल्क दिन सकेको छैन। तर हाल आएर नेपाल सरकारले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गर्ने बिरामीहरूलाई प्रति बिरामी 1 लाख रुपियाँको आर्थिक सहयोग दिने गरेको छ। त्यसले धेरै नै हदसम्म टेवा पुरेको छ।
र यो हाम्रो 31 वर्षको यो आन्दोलनको रूपमा सुर्तीजन्य पदार्थ, नेपालमा चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ नीति नियम कानुन आउनुपर्छ भनेर हामी लागि परेको थियौँ, त्यो आइसकेको छ। त्यसमा केही हदसम्म हामी सफल भएका छौँ। र अब आउने आगामी दिनमा यो धुम्रपान र क्यान्सर सम्बन्धीको कुराहरू जनचेतना र चाहिँ तपाईँको जनमानसमा पुर्याउनको लागि नेपाल सरकारले आन्दोलनकै रूपमा तपाईँको चाहिँ यो क्लास 8, 9, 10 को स्कुल करिकुलममा, पाठ्यक्रममा यो चाहिँ क्यान्सर के हो, क्यान्सरले के असर, क्यान्सर हुन कारण के हो र धुम्रपानले के असर गर्छ भन्ने कुराहरू राखिनुपर्छ। यो चाहिँ हामीले चाहिँ अब त्यसमा लागिरहेका छौँ भने अर्को कुरा तपाईँको चाहिँ अहिले यो सिगरेट, चुरोट, सुर्ती, गुड्खाको नीति नियम कानुन मात्रै आएर मात्रै पुगेको छैन, त्यो अब अरू पनि आउनु त्यहाँ जरुरी छ। जस्तो राज्यले सुर्तीजन्य पदार्थ युजरहरू जो युजर छन् नि, सुर्ती खाने, टोब्याको खाने, अब यो धुम्रपानको अमलीहरूलाई राज्यबाट दिने सुविधाबाट वञ्चित हुनुपर्छ। जस्तै तपाईँलाई चाहिँ अब कृषि लोन सरकारले, नेपाल सरकारले कृषि लोन यदि दिँदैछ भने त्यो कृषकले सुर्तीजन्य पदार्थ खाएको हुनु भएन भने यी कुराहरू जस्तै अब तपाईँ डाक्टर नेपाल सरकारको काम गर्नुहुन्छ, तपाईँले स्कलरसिप पढ्नु जानुहुन्छ अथवा नेपाल सरकारमा काम गर्नुहुन्छ भने तपाईँ चुरोट सुर्तीजन्य पदार्थको यो भनौँ न युजर हुनु भएन, अमली हुनु भएन। अब यी कुरामा हामी लागि परिरहेछौँ। र अर्को कुरा, हाम्रो 43वटा जिल्ला शाखा छ र अब हामी 75 जिल्लामा जाँदैछौँ। 75 जिल्ला शाखामा गएर चाहिँ क्यान्सरको बारेमा, क्यान्सरको यो क्युरेटिभ प्रिभेन्टिभ सँगसँगै हामी जाँदैछौँ। र नेपाल क्यान्सर रिलिफ सोसाइटीले तपाईँको विगतदेखि प्रिभेन्टिभ र क्युरेटिभमा दुईवटा काम गरेको छ। प्रिभेन्टिभमा Nepal cancer relief society district ब्रान्चहरूले चाहिँ अवेरनेस कार्यक्रममा गर्छन् भने क्युरेटिभमा नेपाल अर्बुद रोग निवारण संस्था भक्तपुर क्यान्सर अस्पतालबाट त्यहाँ उपचार विधिबाट हामीले काम गरिरहेछौँ।
सर, हजुरको कुरामा अलिकति सुन्नुपर्दाखेरि जुन सरकारी सुविधा नदिने भन्नु पनि जुन मद्यपान धुम्रपान गर्नेलाई यो व्यावहारिक रूपमा सम्भव गर्नलाई के गर्न सकिन्छ?
यसको लागि भन्नुहोस् न, त्यही हो, सबैभन्दा पहिला अवेरनेस। जस्तो तपाईँलाई थाहा होला, भुटान टोब्याको फ्री कन्ट्री हो। भुटान विश्वकै पहिलो टोब्याको फ्री कन्ट्री। त्यसपछि अहिले नेपालमा हाम्रोमा 75% जुन चुरोटको बट्टामा 75% त्यसको हेजार्ड, त्यसको चाहिँ असरबारेहरू लेखिनुपर्ने भएको छ नि, त्यो चाहिँ हामी झन्डै भन्नुपर्दाखेरि हामी एउटा उरुग्वे भन्ने देश, त्यो देशमा 80% छ, हाम्रोमा 75% र हामी झन्डै सेकेन्डै भन्दा पनि हुन्छ। तर यो हुनसक्छ, लागू गर्नु पर्यो। जस्तो अहिले मात्रै अहिले भर्खरको स्वास्थ्य सचिवज्यू र स्वास्थ्य मन्त्रीले त्यो भित्र स्वास्थ्य क्षेत्रमा चाहिँ धुम्रपान नगर्ने मान्छेले मात्रै जागिर खानु पाउनेछ भनेर उहाँहरूले ल्याइसक्नु भएको छ। त्यो अरू सबैले आएको खण्डमा त ल्याएको खण्डमा नहुने भन्ने कुरै छैन। हेर्नुहोस्, असम्भव भन्ने कुरा छैन केही पनि।
क्यान्सर रोग भनेको हाम्रो लवाई खवाई खानपिनमा भर पर्ने रोग हो। त्यसैले हाम्रो आफ्नो दैविक दिनचर्यामा परिवर्तन ल्याएको खण्डमा यो रोगबाट 40% भन्दा बढी सम्भावनामा यो रोगबाट बच्न सक्छौँ। जस्तै जुन चिजले हामीलाई क्यान्सर लाग्न सक्छ त्यस चिजको हामीले प्रयोग गर्नु भएन, त्यसलाई हामी क्यान्सरको कारक तत्त्व भन्छौँ। पहिलोमा आउँछ सुर्तीजन्य पदार्थ। सुर्तीजन्य पदार्थ भन्नाले जसले पनि चुरोट मात्रै लिन्छन्, चुरोट, खैनी, पानपराग, चाहे धुवाको रूपमा चाहे मुखमा चपाएर लिने सुर्तीको प्रयोगलाई हामी सुर्तीजन्य पदार्थ भन्छौँ। त्यस्तै यो मद्यपान र धेरै यो नुन भएको खानेकुराहरू, इन्सेक्टिसाइड लागेको खानेकुराहरू र केमिकल हालेको खानेकुराहरू खाएको खण्डमा पनि हामीलाई क्यान्सर लाग्न सक्छ। त्यस्तै अब यो ढुसी परेको खानेकुरा खाए पनि हामीलाई क्यान्सर लाग्न सक्छ। स्वास्थ्यको लागि राम्रो चाहिँ शाकाहारी हो, सकभर शाकाहारी बन्नु पर्यो, मांसाहारी चाहिँ हुनु भएन। मांसाहारी हो भने हामी सेतो मासु खाने, सेतो मासु भन्नाले कुखुराको मासु र माछालाई लिन सकिन्छ। रातो मासु, खसीहरू, यस्तो राँगाहरू चाहिँ नखाने। यति मात्र गर्न सक्यौँ भने हामी 40% क्यान्सर रोगबाट बच्न सक्छौँ।
यो उपचार पद्धति अलिकति क्यान्सरको कुनै शरीरको कुनै पनि अङ्गमा लागे पनि अलिकति जटिल नै छ, उपचार पद्धति अलिकति जटिलै मानिन्छ। क्यान्सर लागिसकेको खण्डमा चिकित्सकको हिसाबले बिरामीले बार्नुपर्ने परहेज र बिरामीलाई डाक्टरको हिसाबले दिनुपर्ने सहुलियत चाहिँ के के हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, तपाईँ हाम्रो सबैको एउटै मात्र लक्ष्य चाहिँ कसैलाई क्यान्सर नलागोस्। त्यसैले हामीले क्यान्सरको अवेरनेस प्रोग्राम गर्छौँ। यदि लागिहालेको खण्डमा यसका उपचार पद्धति नेपालमै उपलब्ध छन्। मुख्यतः यसका तीनवटा उपचार पद्धति हुन्छन्। एउटा अपरेसन, क्यान्सरको अपरेसन, क्यान्सर सर्जरी, त्यस्तै किमोथेरापी र रेडियोथेरापी गर्छौँ। कसैलाई एउटै उपचार पद्धति भए पुग्छ, कसैलाई दुईवटा तिनवटा लाग्छ। त्यो क्यान्सरको अवस्था, बिरामीको अवस्था हेरेर तय हुन्छ। र सामान्य रूपमा त्यस्तो बार्न पर्ने कुरा केही पनि छैन। तर किमोथेरापी गर्दाखेरि हामीले सकभर काँचो चिजहरू खान दिँदैनौँ, इन्फेक्सनको डरले। अलि सरसफाइमा बस्ने, मुखलाई कुल्ला गर्ने, बिहान बेलुका एक्सर्साइज गर्ने, धेरैपल्ट धेरै भिड भएको ठाउँमा नजाने, किन त्यो व्यक्तिको क्यान्सर अर्को व्यक्तिलाई कहिले पनि सर्दैन, तर अर्काको इन्फेक्सन क्यान्सर बिरामीलाई सर्ने भएकोले भिडभाडबाट टाढा हुनुपर्छ।
The trend of people having cancer is increasing. The latest figures globally shows that at current situation, there are 14 million people who have cancers every year. And we expect the cancer rates to go up to 22 million in the next 20 years. The most common causes of cancer basically is tobacco use, which is number one, and then unhealthy diet, okay, less physical exercises, less intake of fruit, vegetables, smoking, chewing, or sorry, tobacco use, smoking, and chewing is the single most common cause of cancers globally. For us men, okay, the most common cause of cancer is actually lung and oral cancer. For females, it's breast and cervical cancer. So I would encourage and suggest people to seek advices And information on how to prevent cancer, because the most effective way to address cancer is to detect and to seek early treatment.
मैले चाहिँ अहिले भर्खरै हालसालै क्यान्सर रिलिफ सोसाइटीसँग मिलेर एउटा सानो एड जस्तो बनाएको थिएँ। एड भन्दा पनि एउटा अवेरनेस क्लिप, जसमा चाहिँ हामीले सिगरेट स्मोकिङ, टोब्याको स्मोकिङ लगायत क्यान्सर सम्बन्धी धेरै फ्याक्ट्सहरू इन्क्लुड गरेका थियौँ, जसले गर्दाखेरि चाहिँ जो कोही भ्युवरले त्यो हेर्नुहुन्छ अथवा श्रोताले सुन्नुहुन्छ, उहाँले क्यान्सरको बारेमा धेरै कुरा छोटो समयमा थाहा पाउनुहुन्छ। त्यो कारणले पनि उहाँहरू अवेर हुनुहुन्छ होला भन्ने हिसाबले त्यो इनिसिएटिभ लिएँ। त्यो सँगसँगै नेपाल क्यान्सर रिलिफ सोसाइटीसँग चाहिँ मैले विभिन्न स्कुलहरूमा अथवा कलेजहरूमा गएर जहिले पनि बच्चाहरूको ग्यादरिङ हुन्छ, त्यति बेला चाहिँ स्मोकिङ, सिगरेट र टोब्याको स्मोकिङको हार्म्सहरूको बारेमा चाहिँ कुरा गरिरहेको छु। अभियसली पनि कुनै पनि रोग लागिसकेपछि मान्छे निराश हुनु त स्वाभाविकै हो। छन् क्यान्सर जस्तो डरलाग्दो रोग लागिसकेपछि चाहिँ हरेक मान्छे निराश भइहाल्छ। अब फाइनेन्सियली झन् सक्षम नभएकाहरूलाई त झन् धेरै गाह्रो छ यो रोग निको पार्नलाई, तर निको हुन सक्ने रोग हो अभियसली। त्यही भएर पनि हार नखाइकन उहाँहरूलाई जो कस्तो सहयोग गर्न सक्नुभएको छ, जस्तो हस्पिटल, क्यान्सर हस्पिटलदेखि लिएर नेपाल क्यान्सर सोसाइटी लिएर अब गर्दै गर्दै हुनुहुन्छ सबैजनाले। भेट्दाखेरि दुःख त लाग्छ, तर कतिमा चाहिँ कति साहस छ यो रोगलाई म हराउँछु भने त्यो देखेर पनि खुसी चाहिँ लाग्छ।
छोटो मिठो मन्तव्यको लागि नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष सिनेटर सुशील बाबु श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
यानि कि प्रत्येक 4 सेकेन्डमा एकजनाको मृत्यु वास्तवमा साह्रै नै डरलाग्दो यो डाटा हो। र हामी सबैलाई थाहा छ वास्तवमा क्यान्सर एउटा जनचेतनाको अभाव र एउटा गरिबीको कारणले अहिले हाम्रो दिवाकर दाइले प्रश्न पारिसक्नु भएको छ। र त्यसैले यो क्यान्सरलाई हामीले केही पनि गर्न सक्दैनौँ। स्पेसली यो अवेरनेस प्रोग्रामहरूको कारणले मान्छेमा जनचेतना फैलाएर यो रोग हुनबाट बचाउनु नै सबैभन्दा ठुलो कार्य जस्तो लाग्छ।
क्यान्सर रोक्नको लागि हामीले सोसाइटिजहरूमा हामीले एवेरनेस प्रोग्रामहरू कन्डक्ट गरिराख्नु परेको हुन्छ।
मेरा उपाध्यक्ष डाक्टर राजेन्द्र बराल,
अनि हामीले आफू जस्तै युवाहरूलाई पनि हामीले अवेर गरेर उनीहरूलाई पनि यस्तो प्रोग्राम्सहरू कन्डक्ट गर्नुपर्छ।
महेश श्रेष्ठज्यू, नेपाल जेसिसका अध्यक्ष सुशील बाबु श्रेष्ठज्यू, डब्लुएचओका प्रतिनिधि प्रकाश अधिकारीज्यूलाई यो सन्ध्याकालीन अभिवादन।
अनि कति हामीले अरूहरूलाई जति सक्छौँ त्यति फन्ड्सहरू कलेक्ट गरेर उनीहरूलाई हेल्प गर्नुपर्छ भनेर गर्नुपर्छ।
नेपालमा क्यान्सरको अपरेसन धेरैवटा अस्पतालमा हुन्छन् र केमोथेरापी पनि धेरैवटा अस्पतालमा लगाउन मिल्ने भएको छ। क्यान्सरको उपचारमा आजकल निकै प्रगति भएको क्षेत्र रेडियोथेरापी हो। रेडियोथेरापी हुने नेपालमा जम्मा 4वटा अस्पतालहरू छन्। सबैभन्दा पुरानो वीर अस्पताल हो, त्यसपछि भक्तपुर क्यान्सर अस्पताल, भरतपुर स्थित क्यान्सर अस्पताल र मणिपाल कलेज पोखरामा पनि यो सेवा उपलब्ध छ। प्रविधिको कुरा गर्दा चितवनको भरतपुर क्यान्सर अस्पताल अगाडि छ। नयाँ प्रविधिहरू भएको र सरकारले पनि राष्ट्रिय क्यान्सर अस्पतालको मान्यता दिएकोले यहाँ सबै क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सरको उपचारमा हरेक दिन केही न केही नयाँ आइरहेकै हुन्छ। केही दशक अघिसम्म पार लगाउन नसकिने भनिएको क्यान्सर बेलैमा भेटिए निको हुन थालेको छ। विश्वास के गर्न सकिन्छ भने वर्षहरू बित्दै जाँदा नयाँ औषधि, नयाँ प्रविधि आउनेछन्, जसले गर्दा क्यान्सर पनि सजिलै निको हुने रोग हुनेछ र समाजमा रहेका नकारात्मक कुराहरू कम हुँदै जान्छन्। नेपालमा पनि नयाँ क्यान्सर अस्पतालहरू खुल्ने तर्खरमा छन्। टिचिङ अस्पतालले धेरै वर्ष भयो कोसिस गरिरहेको, निजामती अस्पतालमा पनि खुल्ने भनेर सुनिन थालेको छ। यसै वर्ष काठमाडौँमा एउटा निजी क्यान्सर अस्पताल खुल्न लागेको छ र अरू नयाँ पनि खुल्ने सम्भावना छ। यसरी नै नयाँ सेन्टरहरू खोल्न थाल्यो भने नेपालमा सजिलै उपचार सम्भव होला क्यान्सरको। अन्त्यमा रेडियोथेरापी भनेको सेका होइन, क्यान्सर लाग्नुभन्दा क्यान्सर नलाग्नु नै बेस। त्यसैले धुम्रपान र मद्यपानबाट टाढै बसौँ, व्यायाम गरौँ, स्वस्थ वातावरणमा बसौँ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको पर्खाइमा छौँ। अर्को अङ्कमा नयाँ विषय र नयाँ प्रस्तुतिको साथमा उपस्थित हुनेछौँ। हस् त आजलाई यति नै।
स्टुडियो, एडिटिङ, टेलिभिजन कार्यक्रम निर्माण, डकुमेन्ट्री, प्रोफाइल वा विज्ञापन प्रसारण सामग्री निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। Youth Broadcasting Service, Buddhanagar, Kathmandu. Mobile number 9841213438, 9851082240 र 9851072057।